बाटो देख्छौ यहाँदेखि?
हजुर के छ?
बाटो देख्छौ यहाँदेखि?
अनि के मेरो आँखामा भुइँचीको चस्मा लगाएछ? कस्तो खिचा हानेको, सधैँ आउने बाटो पनि देखिँदैन।
होइन क्या, देख्छौ घर पुग्छौ?
हजुर
मैले छोडेर गएँ भने घर पुग्छौ?
अब यो मान्छेले क्या खिच्चा हान्दैछ यार, यता देखाइदिउ त अनुहार। Hey guys, what is up, welcome back to another video. So आज चाहिँ म साथीको घरतिर जाँदैछु, किनभने अस्तिको जुन प्रोजेक्ट थियो प्रोजेक्ट चाहिँ अलिकतिको गर्नको लागि टाइम पुगेन। सो आज चाहिँ दिनभरि गऱ्यो भने सायदसम्म सकिन्छ होला, किनभने अस्ति दुई चारजना साथीहरू आएन, त्यही भएर हाम्रो काम कुरोहरू। अनि आज चाहिँ शनिबार हो, अनि त्यही भएर आज छुट्टी पनि छ। फ्रेस भएर म चाहिँ साथीकोतिर जाँदैछु। आज चाहिँ अस्तिको सिजल साथीलाई लिन जाँदिनँ, किनभने ऊ चाहिँ अघि अलरेडी नै गइसक्यो। म चाहिँ चामल लिनु जानुपर्ने थियो, अनि यसो अनि त्यही भएर चामल सामल लिएर सबै कामसाम सकेर है म चाहिँ अब भर्खरै हिँड्दैछु। अब हुन्छ, म स्कुल आइपुग्न आँटिसकेँ, मेरो स्कुल। सो मान्छेहरू केही कोही नभएर पनि म अलिकति कन्फिडेन्स फेरि जाग्यो, सो हानिदिइहालेको फेरि। अनि प्रोजेक्ट चाहिँ अलिकति गर्न बाँकी नै छ अझै पनि। सो आज चाहिँ सकिन्छ होला प्रोजेक्ट पनि। अनि त्यस पछाडि यो भ्लग चाहिँ हालिदिइहाल्छु म सायद। अब साथीकोमा जाने हो, त्यस पछाडि एडिट सिडिट भइसक्यो भने त्यस पछाडि टक्कसँगले। सो गाइस, मेरो चाहिँ हल्का फोन आएको थियो, त्यही भएर मैले अलिकति त्यहाँनिर चाहिँ बाटोमा अलिकति मिस गर्नु पऱ्यो क्लिप, किनभने फोन आएको थियो, अर्जेन्ट थियो। अनि त्यही भएर मैले कल उठाउँदाखेरि अब त्यो भिडियो काटिहाल्यो, केही छैन। सो म चाहिँ साथीको घर आइपुग्न आँटिसकेँ। अब हेरौँ साथी छ कि छैन, अब त्यस पछाडि थाहा हुन्छ। बाटो मैले तिमीलाई कुर्दा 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 थाकिसकेँ। यहाँनिरबाट हेर्दाखेरि त अब बन्दै गरेर जस्तो लागिरहेछ, खै घर पुग्दाखेरि छैन भने त सकेर खिच्चा खिच्चा हुन्छ नि त हौ। फेरि बोलाएको चाहिँ थियो मलाई है, नबोलाइ म आउने मान्छे होइन कि। सो अब मान्छे जुत्ता लगाएको छु, जुत्ता देखिन्छ होला सायद। जुत्ता अब जुत्ता सुत्ता खोलेर अब जाने हो गाइस। यहाँनिर चाहिँ हल्का पूजापाठ हुँदैछ, म तपाईँलाई देखाउँछु। सो म चाहिँ आइसकिसकेको साथीको घरमा। अनि यहाँ चाहिँ हल्का नोइज गर्नु हुँदैन, किनभने यहाँनिर हल्का पूजापाठ भइरहन्छ यो घरमा। अनि खास गरी प्रोजेक्ट गर्न आएको यहाँनिर। अब हामीलाई स्कुलको सरहरूले प्रोजेक्ट गर्न दिनुभएको थियो। अनि हाम्रो चाहिँ अब आधाको चाहिँ कोडिङ चाहिँ भइसक्यो, अब मात्रै त्यसलाई प्रिन्ट गर्नु छ, त्यसको फर्मेटहरू बनाउनु छ, के के गर्नुपर्ने हो। अब साथीहरूले गर्छन्, म चाहिँ हेर्ने मात्रै हो, म त्यति गर्दैन यस्तो केही। सो म चाहिँ आइसकेँ साथीकोमा, हेर्नु के भन्छ। को को आएको छ हौ? तिनजना मात्रै हो?
म त जान्छु यार।
गइहाल्ने? तिमीहरूको फोटो नै आइसक्यो।
एक घन्टामा।
केटाहरू तिनजना मात्रै छ क्लास। यहाँनिर त विकास भनेको चाहिँ यही मान्छे हो।
सुरुमा।
अनि खोइ उयो आइसकेन?
आइसी आएकै छैन अहिले।
आउँदिनँ भने के भन्नु?
छैन, आउँदैन नि।
अनि खोइ प्रशान्त?
जस्ट म्यासेज सिन गरेर छोडिदियो।
यस्तै हुन्छ क्या, जहिले प्रोजेक्ट गर्न आउँछु भन्छौँ कि, अनि त्यस पछाडि केटाहरू कोही आउँदैन, त्यस पछाडि अनि त्यस्तै हुन्छ, अनि त्यस पछाडि गेम हान्नै सकियो। प्रोजेक्ट भनेको यही हो भने जस्तो हुन्छ नि।
गेम हाल्न सक्यो होइन? अहिले लेख्नु पर्ने छ पेपरमा।
हिरो भएर आएको त लास्टमा केही गरिन्छ कि भनेर फेरि आज पनि उही फेसन देखाउन आए जस्तो भयो।
म आइसीलाई कल गर्छु ल।
ल गाइस, यो अब अलिक एकछिनमा म बोल्छु, अहिले चाहिँ एकछिन राखिदिन्छु, भरे यसो क्लिप्स हानिन्छ, टिकटकमा पनि सपोर्ट हानिराख्नु, त्यही भन्छु।
भावना।
अनि अरू साथीहरू पनि आउने भन्दै थियो, उनीहरू पनि आएन, नभ्याएर होला। सो केही छैन, अब आज पनि यस्तै भइहाल्यो। शनिबारको दिन भनेर झन् आएको, भिडियो सिडियो बनिन्छ तीमाथि। अब यहाँ
यसको बास सुन्दा हाई हुन्छ बिपी।
जुनकेरी आइसक्नु भएको छ, अरू त के भन्नु है। अनि साथीहरू गइहाल्यो, हामी तिनजना मात्रै छौँ।
उहोमा बास हुन्छ हल्ला चाहियो हल्ला, क्राउडबाट हल्ला दिम, झुकेर बसिरहेछ निस्को मेरो हल्ला दिम।
एउटा जुनकेरी छ, अर्कोको नाम छैन। सो यिनीहरू चाहिँ लजाउँदैनन्, मास्क खोल्न लाउनुपर्छ, यो मान्छेले मास्क पनि खोलिदिन्छ, तर अहिले चाहिँ अलिकति मुड छैन अरे, त्यही भएर।
छ होइन?
अनि म यताउति जोडी देखेँ भने पनि तिनीहरूको नि हालिदिन्छु।
किन गरेको यो?
आजको कन्टेन्ट केही छैन, त्यही भएर म त जे पाएँ त्यही हानिदिनु आज भ्लग पनि।
हल्ला चाहियो हल्ला, क्राउडबाट हल्ला दिम।
उफ्री उफ्री विकासजीले हल्ला दिन।
खिच्चा बनाएर उहाँ यो टिकटक पो बनाइरहेको छन् मेरो। सो केही छैन, हाम्रो मैया उहाँ टिकटक बनाउनु हुँदैछ। ल राख्दै गाइज यार। सो गाइज आज चाहिँ अब भ्लग मात्र हान्यो साथीको घरमा आएर भनेर भन्नु पर्ला, किनभने आज जुन जुन साथी आउनु पर्थ्यो त्यो त्यो साथीहरू आएनन्। अनि कोही चाहिँ काकरभिट्टातिर गए, कोही चाहिँ मामाला, कोही चाहिँ मतलब भनौँ न सबै आज बिजी नै रहेछन् प्रायः भनौँ न साथीहरू। अनि हामी चाहिँ अब बाटो अर्कै बाटो आएको, किनभने त्यहाँनिर जाँदा जाँदै बाटो ब्लक थियो, यताबाट आएको, यता यता अब हरायौँ हामी कतातिर हो। घर जान आएको, अब हामीले हामी आफै हराइसक्यौँ जस्तो लाग्न थालिसक्यो। पत्रिकामा न्युज आउँदैन होला। यताबाट जाँदा हुन्छ
यता होइन, यताबाट ऊ पल्लो बाटो निक्लिने
गाइस, बाटो चाहिँ थाहा नै भएन कि, अनि त्यत्तिकै हामी यत्तिकै हिँड्नु पऱ्यो।
रोडै
अब रोडै हान्ने जस्तो भयो, खिच्चा भइहाल्यो नि। जसमा अब भ्लग हान्दै हिँड्न पनि सजिलै भयो, केही छैन। सो आज चाहिँ साथीहरू कोही आएन त्यति, हामी तिनजना मात्र भयौँ, अर्को साथी पनि गइहाल्यो। अनि त्यहाँको घरको त्यो साथी विकास, म र पूजन मात्र भयौँ। सिजललाई पनि बोलाउनु भयो, सिजलको पनि काम रहेछ। आज सबै साथीहरूको प्रायः काम रहेछ, अनि त्यही भएर बिजी भएछ उनीहरू। अनि म चाहिँ अलिकति फ्री थिएँ, म र पूजन नै फ्री थियौँ। अनि हामी चाहिँ आज अर्कै बाटो आउने निर्णय गऱ्यौँ।
सृजल
त्यसो गरेपछि चाहिँ हामी बाटोमा आउँदा आउँदै त्यहाँ जुन बाटोबाट चाहिँ हाम्रो छिटै घर पुगिन्छ त्यो बाटो चाहिँ हामीले ब्लक देख्यौँ।
त्याग्यौँ।
त्यहाँनिर के अरे त्यो जेसिबीहरू थियो, अनि त्यस पछाडि धेरै त्यहाँ गहिरो सोहिरो के के थियो, अनि बाटो नै ब्लक थियो।
फुटबल हान्ने त फुटबल।
अनि हामी बाटो ब्लक हानिदियौँ, ए बाटो ब्लक हानिदिउँ भनेर बाटो चेन्ज हानिदियौँ। अनि अलिकति बेसी नै घुम्नु परिरहेको छ अहिले चाहिँ। ल अब आज चाहिँ रोडे सोडे हान्यो भनौँ होइन। आज भ्लगर, अब भ्लगर चम्क्यो भन्नुपर्छ, भ्लगरको भाग्य चिट्ठा चम्क्यो। अनि किनभने आज अब बाटो ब्लक भएर हामी सडक बाटो आएनौँ, अर्कै बाटो आयौँ। सो हामी चाहिँ यहाँ चटपटे सटपटे हानीहोरी जानु पर्ला जस्तो छ।
ए चटपटे, वाह,
मौसम बवाल छ, केटाहरू नभएर झन् ठगियो। हामीले चाहिँ 10-20 रुपियाँ हानी बोकेर हिँडेको मान्छे हो।
फाइनली चटपटे दोकान भेटियो गाइस।
फाइनल्ली चटपटे दोकान पनि भेट्यो गाइस यार, चटपटे दोकान। अब चटपटे सटपटे हानेर एकछिन बसेर ओरेर गइन्छ, बाँकी कुरा एकछिनमा गर्छु गाइस। ल ल हामी चाहिँ चटपटे दोकान पनि आइसक्यौँ यहाँ होइन। अनि ऐना हेर्न पनि आइसकेँ म चाहिँ।
फाइनली चटपटे दोकान भेटियो केटा हो।
फाइनल्ली चटपटे दोकान भेट्यो केटा हो। अनि अरू त के भन्नु। सो चटपटे अब एकछिन वेट गर्नुपर्ने भयो। यहाँ मम्मी र बाबा भन्नु थालिसक्नु छ यहाँ आन्टी।
होइन
अनि
कोपी ल्याइदिनु अहिले भयो त बन्दाकोपी निलाई।
एकछिन पछाडि अब यो खाजासाजा हानेर अनि हामी फेरि निक्लिन्छौँ।
ए
त्यतिखेर फेरि कुरा गरौँ ल गाइस। ल एकछिन राखिदिएँ। हामी चाहिँ अघिको घुम्तीमा आइसक्यौँ। आन्टीले चाहिँ प्याज स्याज काट्नु हुँदैछ। अब टक्क चटपटे सटपटे हानेर जाने हो। यहाँ भोला सोला सबै पाउँदो रहेछ। यहाँ चाहिँ लोकेसन चाहिँ भन्न सक्दिनँ एक्ज्याक्टली, तर यहाँ टेक्निकल स्कुल छ एउटा होइन, टेक्निकल स्कुल छ एउटा।
आन्टीकोमा चटपटे खान आउनु,
अनि कुनै राम्री मैयाहरूलाई आउन मन लाग्यो भने चाहिँ आन्टीकोमा आउँदा हुन्छ।
आन्टीकोमा चटपटे खान आउनु भन न।
यो घर पनि बवाल देखिरहेको छ आज, मेरो फोनले गरेर होला। सो यहाँ आन्टीको दोकान चाहिँ यहाँ छ, घुम्ती छ सानो खालको। अनि घुम्तीमा झन् बवाल हुन्छ चटपटे चाहिँ, अनि अरूभन्दा पनि होइन। अनि मेरो साथी चाहिँ ओभर लजाएर हिँड्दै भागिरहेको, भिडियोमा देख्छु भनेर, देखिन्छु भनेर। अनि केही छैन। अब यति हजुरहरू यो बाटो हिँड्नुहुन्छ भने यो दमक 8 कि 9 हो यहाँनिर चाहिँ। त्यहाँ अनि टेक्निकल स्कुल यहीँनिर छ, टेक्निकल एजुकेसन के के भन्ने स्कुल। यसो टाइम गइहाल्दो रहेछ। अब यो चाहिँ आज शनिबार, आजै हालिदिन्छु होला म। यति भिडियो सिडियो एडिट सिडिट भएर टाइम भयो भने म आजै हालिदिन्छु भिडियो चाहिँ। अनि किप वाचिङ है, अनि हेर्दै जानु होला भिडियो चाहिँ।
छोड केटाहरू युट्युबमा भिडियो हाले।
होइन गेम पनि खेल्छन् नि
टेक्नोलोजी जमाना छ नि त, गेम त बेसी नै खेल्छन् नि। गेम खेल्न साटो बरु भ्लग हान्दै बस्यो भने बरु मान्छेले पनि चिन्छन्।
केटीहरूले
अब गेम अनुसार पनि अब हुन्छ नि त, कतिले त गेम खेलेर पनि पैसा कमाउँछन् नि त।
त्यो गेमले नै पैसा आउँछ।
अँ आउँछ नि।
भाइहरूको चाहिँ कति कति नम्बर हो?
हजुर हाम्रो यिनीहरू हो 9 नम्बर, यो 9 नम्बर होइन?
यी हो कि के हो रजिले? 13 नम्बर। अँ
अँ यतै हो त, उता नै त्यो।
पारिपट्टि
अँ
उया 9 नम्बर।
हजुर त्यतै हो। अहिलेको जस्तो भन न, उयो भयो भन न, हामी म त हेरेको हेरेको छु, बेसी खोर्सानी भयो आन्टी भन न,
मेरोतिर बनाएको मेरो
ए होइन
भन न फेरि भन न, बा भाइरल हुन्छ कि तिमी?
होइन मलाई चाहिँदैन भाइ, भयो मलाई चाहिँदैन।
म तिमीलाई टिकटकमा हालिदिन्छु नि त, ट्याग हानिदिन्छु।
भाइरल भयो भने भरे।
लाज लाग अरे मान्छेलाई मास्क लगाइरहेको, लाज लागेर।
लाजले लाउने भए सबैले किन लाउँथ्यो? लाजैले हो।
लाजले त हो त नि। त्यसो खोला त मास्क खोलेर रोग अरे,
रोगले हो, रोग रोगको कुरो ए त्यो ए जे पायो नगर न।
रोगले थियो, अहिलेको रोगले,
रोगले अरे खिच्चा
बोक्दा
अहिलेको रोगले, अहिलेको कोभिड हो कि कोरोनाले, कोरोनाले यसको बाजेको कोरोना।
हानेको हेर हेर। कोरोना कता पुगिसक्यो? कोरोना थियो भने त म मास्क लगाएर हिँडिहाल्थेँ नि। मैले मास्क
गोजीमा छ कि छैन?
यसपालि यसपालि
छैन हजुर,
पुलिस बोला पनि।
यसपालि त्यति धेर कोरोना आएन, पोहोर चाहिँ धेरै कोरोना आयो भन्थ्यो।
अह यसपालि आएको भए हुन्थ्यो नि, आएन।
अस्ति एक महिना आयो सक्यो।
एकछिन एकछिन चले जस्तो भयो, त्यो बजार बजार भिड भयो जस्तो भयो, त्यस पछाडि सक्यो।
अँ अँ हल्ला खरानीको डल्ला भयो।
ल आन्टी लाग्यौँ लाग्यौँ हामी।
ल ल भाइ, कहिलेकाहीँ आऊ।
चटपट हुन्छ हुन्छ, चटपटी साह्रै मिठो थियो। हजुर
कस्ता लाउनु पऱ्यो, कस्ता लाउनु पऱ्यो
हुन्छ हुन्छ। म चाहिँ सही लाग्यो, भोक लागिरहेको थियो। दामी आइरह एकदम च्वासै लतत भएर आइरह।
एकदम भगर देखिन्छ कसरी।
अँ भ्लगर देखिन्छ मलाई तिमी। ओ
भ्लग मलाई जोडिहाल्छ यार।
घर पुग्छौ है? अनि के घर पुग्छ भनेर यहाँबाट पुगिहाल्छ नि। तिमीले यहीँबाट यताबाट घर गयो भने पनि पुग्छौ तिमी, म पनि पुग्छु यताबाट। अब हेर तिमी घर छिटो पुग्छौ होइन, म अलिक ढिलो पुग्छु, किनभने तिम्रो घर छेउमै छ, मेरो घर अलिक टाढो छ।
यहाँ बस्नु
अब यहाँ बसिन्छ एकछिन, उसले सिकाएको त्यो पनि मैले भन्नै बिर्सेँ क्या। अघि चटपटे खाएको कि हल्का जिब्रो सिब्रो लटपट्टि होला, अझ न बेसी खाइयो कि थोरै नै खायो जस्तो लाग्छ, तर दामी थियो चटपटे।
अझै नाल जिब्रो लटपटिन्छ।
खै के हुन्छ, नेपाल हो जे पनि हुन्छ होइन। ल अब एकछिन बसिन्छ ओरिन्छ है।
फाइनल्ली गाइज हामी खोलामा आइपुग्यो।
फाइनल्ली हामी खोलामा आइपुग्यो गाइस, हामीलाई ओभरै खुसी लागेको छ। फाइनल्ली खोला भेटियो हामीले, ए हामीले खोला भेट्यौँ।
ढल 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 ढल
राजेश भन्दा यो अब यतिको गाडी चढ्ने बाइक चढ्ने औकात थियो भने त हामी पनि कुदाइहाल्थ्यो नि। सो अरू के भन्नु, सो देखिन आएन। अब म चाहिँ आइसकेँ फेरि। एकछिन बस्यो भन्नाले पनि एक दुई मिनट त बस्यो त्यहाँनिर, कति चाहिँ बस्नु र। त्यहाँनिर हामी अलिकति अनुसन्धान गऱ्यौँ, यो बाटो के गर्दा कसो गर्दा कसो होला कसो नहोला भनेर यसो हामीले त्यो खोला।
एक घन्टा
यो मान्छे बुझ्दैन केही पनि है, मास्क लगाएर आफूलाई हिरो सम्झिँदैछ।
ल ल कस्तो छ्या पाइदिनु।
यहाँ मैले झन् यो मान्छे 10 रुपियाँको मास्क लगाएर हिरो सम्झिँदैछ, म 50 रुपियाँको मास्क लगाएर हिँडिरहेछु।
ल र पनि गुन्डा सम्झिँदैछ भनेर। भिलान भिलान हो भिलान भिलेन हो।
भिलान के हो त्यो भनेको? थुक्कै यो मान्छे त यो मान्छेले रकी लाइट बनाइसक्यो यहाँ। अलिकति बाटोको अलिकति यात्रा क्रस गरेर अब चाहिँ साथीलाई बाई बाई भन्ने बेला आइसक्यो।
पानी
मेरो घर पनि आउन बाँकी छ। अब यहाँदेखि साथी त गइहाल्छ, म जान त धेरै नै टाइम लाग्छ, 4-5 मिनट जति। ल पूजनजी हात हान्नु।
पज गर पज।
ल एकचोटि फेरि देखाउ न यसरी। ल ल यार लागेँ म नि। अब भ्लगरको जिन्दगी जिएपछि यस्तै हो, जतिखेर बाटोमा भ्लग हान्दै हिँड्थे। सो म चाहिँ अब हिन्ची पारामा चिक्न साथ हिँडिरहेको छु। यो मान्छे त्यो मान्छेले कत्रो गीत हान्ने रहेछ, कुदिरहेको रहेछ, म भिडियो बनाउँछु भनेर। सो केही छैन, अब चाहिँ घरतिर निक्लिसकेँ म चाहिँ। अब साथीहरूले पनि छोडिसक्यो, अब म पनि आइसकेँ। हामी त्यो माई हो कि उयसमा हो, मलाई इङ्ग्लिस नै आएन। सो म चाहिँ अब हिँड्दैछु बाटो बाटोमा। अब मान्छेहरू मलाई वास्तै लाग्दैन मान्छेहरू बारेमा, किनभने मैले मास्क लगाएर हिँड्दैछु नि त। मास्क लगाएर हिँड्दाखेरि मलाई वास्तै लाग्दैन जोसुकै होस् होइन। सो अब चाहिँ घर गएर टक्कसँगले होमवर्कसम्म हान्ने हो। मैले हिजो पढिनँ किनभने टाउको दुखिरहेको छ हल्कासँग। अनि टाउको यो कपालमा मेरो के लाउनु पर्ने थाहा नै छैन, कसै थाहा छ भने यसो भनिदिनु होला। यो कपाल मेरो हल्का किच्चा भइरहेछ आजभोलि, लट्टा परे जस्तै हुन्छ क्या, नुहाउँदा पनि स्याम्पूहरू लाउँदा पनि ह्यान त्यान होइन। अब कुन तेल लाउनु पर्ने हो त्यो चाहिँ थाहा भएन। म चाहिँ घर आइसकेँ फाइनल्ली, म चाहिँ घर आइपुगेँ गाइज। घर आइपुगिसकेपछि अब पाल कस्तो भयो थाहा भएन, पाल भनौँ न कपाल, अनि झापाली भएपछि हल्का परिचय त भनिहाल्छ नि, कपाल कस्तो भयो थाहा छैन। तर म घर आइपुगिसकेँ। अब 1-2 सेकेन्ड बाँकी छ। सो अब चाहिँ मैले यो भ्लग यिनीहरू टुङ्गाउन चाहेँ। जो जसले हेरिदिनु भएको छ, जो जसले हेरिदिनु आँट्नु भएको छ, सबैजनालाई लाइक सेयर सब्सक्राइब हान्न म आमन्त्रण ठान्छु। Bye bye, take care, good bye guys.